यो आर्थिक वर्ष 2075-76 को वार्षिक प्रगति सम्बन्धमा जानकारी गराउनका निम्ति आयोजना गरिएको यस पत्रकार सम्मेलनमा उपस्थित प्रदेश सचिवजी, हाम्रो निर्देशकजी, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, उपस्थित सबै महानुभावहरू, यहाँहरू सबैमा म नमस्कार भन्न चाहन्छु र स्वागत पनि भन्न चाहन्छु। लामो समयपछि हाम्रो साथीहरूसँग, खास गरिकन मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूसँग हाम्रो कमै बसाइ हुन्छ र पनि यहाँहरूसँगको अन्तर्क्रिया, छलफल, जानकारी गराउने कुराहरूलाई हामीले नियमित रूपमा एउटा सेड्युल बनाएर, एउटा समय तालिका बनाएर जान सकेका छैनौँ। त्यो सोचाइ हामीले राखेका छौँ। त्यसका बावजुद पनि अहिले यो जुन वार्षिक प्रगति समीक्षा हामीले मन्त्रालयको सम्पन्न गऱ्यौँ, त्यसपछि हिजो मात्रै माननीय मुख्यमन्त्रीज्यूको कार्यालयमा, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रदेश सरकारको वार्षिक समीक्षा सम्पन्न भएको छ। यद्यपि यहाँहरूको पनि गुनासो सुन्न पाइएको थियो, यहाँहरूले त्यो खास गरिकन त्यो स्थान बसाइको जुन साँघुरोपना छ त्यस कारणले यहाँहरूले त्यहाँ बस्न पाउनु भएन, अरू अन्यथा कारण केही पनि थिएन। र पनि आज यो जुन हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयले जुन यहाँहरूलाई सविस्तार रूपमा यहाँहरूलाई जानकारी गराउने यो प्रगतिको बारेमा, भएगरेका कामहरूको बारेमा यो जस्ताको त्यस्तै जस्तो हामीले हिजो त्यहाँ प्रस्तुत गऱ्यौँ त्यो हुबहु यहाँहरूका बिचमा आज हामीले यो प्रस्तुत गरेका छौँ। हाम्रो सचिवजीले अत्यन्त मेहनतका साथ यसलाई हुबहु जस्ताको त्यस्तै यहाँहरूको बिचमा पस्किनु भएको छ र छोटो समयमा हामीले सूचना गऱ्यौँ। यद्यपि हाम्रो पत्रकार महासङ्घको प्रदेशको अध्यक्षज्यू यहाँ आउन सक्नु भएन, मैले अपेक्षा राखेको थिएँ। त्यसै गरी कैलालीको अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा कैलालीको अध्यक्षज्यू पनि आउनुहुन्छ भन्ने लागेको थियो, तर आउन सक्नु भएन। यद्यपि साथीहरू थुप्रै साथीहरू आउनुभयो र म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो समीक्षा खास गरिकन हामीले सुरुका दिनदेखि आजका दिनसम्म संक्षिप्तमा त्यो पृष्ठभूमि पनि सचिवजीले राख्नुभएको छ। म एउटा जोडदारसँग के कुरा राख्न चाहन्छु भने यहाँ एउटा सामान्यतया बुझाइ बनेको हो या त्यस्तो सोचिएको हो या त्यस्तो पर्न गएको हो, यो प्रदेशको संरचना नितान्त नयाँ हो। तर मान्छेलाई के लागेको हुन गएको छ भने यो वर्षौँदेखि यहाँ क्रियाशील थियो, कार्यरत थियो भन्ने जस्तो हामीप्रति जुन खालको प्रदेश सरकारप्रति, मन्त्रालयप्रति जुन अपेक्षा राखिएको छ त्यस्तो देखिन्छ। तर एक हिसाबले सङ्घीयता आयो, लोकतन्त्र गणतन्त्र आयो, नयाँ संविधान बन्यो र अब चाँडै हाम्रा अपेक्षाहरू, हाम्रा चाहनाहरू, आकाङ्क्षाहरू, विकासको कुराहरू सबै अगाडि बढ्छ भन्ने त्यो हुनु स्वाभाविक कुरा हो। त्यसलाई अन्यथा लिन सकिँदैन, हामीले लिन पनि हुँदैन। तर यहाँहरूलाई जानकारी छ, यो मुलुकमा सबैभन्दा बढी कलम चलाउने यहाँ हो, सबैभन्दा बढी लेख्ने यहाँ हो। त्यसको क्षेत्र म राम्रोसँग जान्दछु। हरदम यदि कसैको हातमा कलम छ भने यहाँहरूको हातमा छ। कलम त हामी पनि चलाउँछौँ, म पनि पढ्ने लेख्ने मान्छे हुँ, कर्मचारीले पनि कलम चलाउँछ, अरू पनि धेरै छन्।
हर बेलामा हर पल यहाँहरूलाई जानकारी छ कि यो प्रदेशको संरचना नितान्त नयाँ संरचना कस्तो अवस्था थियो, कहाँबाट हामी यहाँसम्म आइपुग्यौँ, यहाँहरूलाई दिउँसोको घाम जस्तो छर्लङ्ग छ। त्यसका बावजुद पनि जुन अघि सचिवजीले त्यहाँ कार्टुन पनि देखाउनु भयो चित्र, त्यस्तो हविगत त्यो घारीले थिचिएर त्यो खुट्टा माथि लागेको छ। भन्नुको मतलब हामीसँग चाहिने आवश्यक जनशक्ति, कार्यालयहरूको व्यवस्थापन, समयमै यी सबै कुराहरूको भएको भए हामी यो 7.5 अर्ब मात्रै खर्च गर्ने हुने थिएनौँ। हामी त्यो झन्डै झन्डै त्यो 10 अर्बको हाराहारीमा 95% 99% खर्च गर्ने त्यो हुन्थ्यो होला। तर हाम्रा स्रोत साधनहरू, कर्मचारी, कार्यालयको व्यवस्थापन र योजनाहरू प्रष्ट ढङ्गले यहाँहरूलाई पनि थाहा छ। हामीलाई त्यति बेला जति बेला सरकार गठन भयो त्यति बेला 4-5 महिना मात्रै थियो। त्यो पनि हाम्रो एकदमै अल्पकालीन बजेट ल्यायौँ, व्यवस्थित कुनै केही थिएन, सरकार मात्रै, मन्त्री परिषद मात्रै गठन भयो। अब बजेट बनायौँ, कार्यान्वयन गर्ने निकाय अङ्गहरू केही पनि छैन, त्यो त्यति रह्यो। कार्यान्वयन गर्ने नाममा हामीले केही योजनाहरू पछिल्लो वर्षका लागि सजिलो होला भनेर हामीले अध्ययन गऱ्यौँ। ती अध्ययन गरिएका चिजहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यसपछि हामीले केही छोटो समय तत्कालै हामीले यो गएको आर्थिक वर्षका निम्ति बजेट बनाउनु पर्ने स्थिति आयो। हामीले त्यो बजेट पनि ल्यायौँ र त्यति बेलासम्म पनि हाम्रो सबै व्यवस्थापनहरू भइसकेको थिएन। यद्यपि हामीले त्यसलाई पनि अगाडि बढाउने प्रयत्न गऱ्यौँ, अथक प्रयत्न, अत्यन्त प्रतिकूल व्यवस्थापनको अभाव, कर्मचारीको अभावका बावजुद पनि हामीले अब यो जैसीजीले भने जस्तो एकदम सन्तुष्टै हुने खालको एकदम हामी अब चित्त बुझायौँ, हामीलाई योभन्दा धेरै गर्नु छैन भन्ने जस्तो होइन, हामीलाई अझै धेरै गर्नु थियो, तर धेरै नीति नियम कानुनहरूको निर्माण पनि गर्नुपर्ने, त्यो यदि हामीले सरासर गर्न पाउने स्थिति पनि भएको भए हामी धेरै गरिसक्थ्यौँ। तर यो सङ्घीय सरकारले बनाइसके पछाडि मात्रै हामीले कानुनको कामलाई अगाडि बढाउनु पर्ने अथवा हामीले बनाउँदाखेरि सङ्घीय सरकारको कानुनसँग नबाजिने गरी बनाउनु पर्ने भएर हामीले क्याबिनेटबाट सैद्धान्तिक सहमति लिएर मस्यौदा तयार गरेर राखेका छौँ, तर अगाडि बढाउन सकेका छैनौँ। किन भन्दा केन्द्रमा यातायात व्यवस्था सम्बन्धी कानुन अगाडि बढेको छैन, जलस्रोत एकीकृत जलस्रोत ऐन आउन सकेको छैन, ड्राफ्ट बनेको छ, त्यसको एउटा कोखसम्म म आफै पनि सामेल भएको छु, तर आजसम्म त्यो आएको छैन। यस्तै थुप्रै यस्ता कानुनहरू छन्, तर पनि अब हामीले यत्तिको यो पनि एकदमै मेहनतका साथ हामीले यो प्रगति प्राप्त गरेका छौँ। कामहरू जे भएको छ त्यो सतहमा छ, त्यो सबैले देख्ने गरी, जान्ने गरी, सुन्ने गरी छ। अब हुन त यो बिचमा धेरै टीका टिप्पणीहरू पनि आए, हामीले तिनलाई पनि सुन्यौँ, धेरै सुनेका छौँ। कतिले यो सहयोग पुग्ने गरी, बाटो देखाउने गरी, हामीलाई मार्गनिर्देशन गर्ने गरी स्वस्थ रचनात्मक खालको ती कुरा पनि हामीले बुझेका छौँ। कतिपय कुराहरू नकारात्मक ढङ्गले हतोत्साही बनाउने किसिमले जनताले जुन पाउनुपर्ने सूचना हो, सही सूचना हो नि त, त्यो सूचना समेत प्राप्त नहुने गरी, जनता गुमराहमा रहने गरी, नागरिक गुमराहमा रहने गरी त्यसरी पनि कुराहरू आयो। हामीले त्यो गर्नु हुँदैन भन्ने हो मेरो आग्रह अनुरोध। मैले यो मिडियाबाट आयो भन्ने खोजेको होइन, जिम्मेवार तहबाट, नेतृत्व तहबाट, राजनीतिक तहबाट आयो। उदाहरण म सुनाउँछु। खानेपानीको मूल नभएको ठाउँमा खानेपानीको योजना दियो, यस्तो कुरा उठ्यो। मैले सम्बन्धित जिल्लामा खबर गरेर त्यो पानीको योजनाको, खानेपानीको योजनाको भएको कामको त्यो फोटो खिचेर, तस्बिर खिचेर त्यो प्लिज पठाइदिनुहोस् त उहाँलाई, त्यो उहाँले प्राप्त गर्नुभएको होला। यो बैतडीको, अझ म भनिहालौँ सिगास गाउँपालिकाको, यस्ता धेरै कुराहरू आए। तर यस्ता कुराले राम्रो हुँदैन, राम्रो बन्दैन। हामी यो सुदूरपश्चिमको विकासलाई तीव्र रूपमा अगाडि बढाउन सबैको उत्तिकै मेहनत, उत्तिकै प्रयत्न भयो भने हामी चाँडै यसको एउटा रूप, यसको अनुहार फेर्न सक्छौँ। यो धेरै असजिलो छैन, धेरै अप्ठ्यारो होइन, तर इच्छा शक्तिमा भर पर्छ, त्यो योजनामा भर पर्छ। अहिले हामीले यहाँहरूले देख्नुभयो, यो जुन हामीले जुन परिस्थितिबाट, जुन अवस्थाबाट हुँदा पनि काम गरियो, तर गर्न सकिँदो रहेछ, यो देखिएको छ। त्यसैले म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने, अब स्वस्थ आलोचनाले, रचनात्मक आलोचनाले हामीलाई बाटो देखाउँछ भन्ने लाग्छ मलाई, मार्गनिर्देशन गर्छ, हामीलाई मद्दत पुग्छ। स्वस्थ आलोचनाको, रचनात्मक आलोचनाको म अपेक्षा गर्न चाहन्छु सबैतिरबाट, र सबै लागौँ सुदूरपश्चिमको विकासका लागि। हामी सबै जिम्मेवार भएर लागौँ, हामी यसको रूप परिवर्तन गर्न सक्छौँ, यसको अनुहार परिवर्तन गर्न सक्छौँ। पूर्वाधारको क्षेत्रमा जे विसङ्गति छन् यहाँहरूले भन्नुभयो, यो विसङ्गतिलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ, यसका लागि पनि हामी लागौँ। अब हामी कार्यविधि बनाउँदैछौँ। अब के नभए पनि हामी कार्यविधि बनाएर, धेरै विषयवस्तुसँग सम्बन्धित कार्यविधि बनाएर, निर्देशिका बनाएर हामी अगाडि बढ्छौँ। यहाँले जस्तो रणनीतिको कुरा गर्नुभयो, अबको रणनीति के हो? अब हामी यी कार्यविधिहरू निर्देशिका बनाउने, कानुन निर्माण गर्ने, एउटा व्यवस्थित योजना बनाएर अगाडि बढ्ने हामीले लक्ष्य लिएका छौँ। अब यो रणनीतिका साथ हामी जुन ढङ्गले नीति कार्यक्रम पारित भएको छ संसदबाट, बजेटहरू छ, योजनाहरू छ, यी योजनाहरूलाई हामीले अब कार्यान्वयन गर्ने दिशामा हामी यही ढङ्गले जान्छौँ। जे कुरा हामीलाई आवश्यक छ, हामीलाई आइपर्ने कार्यविधिको आवश्यकता परिपूर्ति गर्छौँ, निर्देशिकाको परिपूर्ति गर्छौँ, कानुन कति बनाउन सकिन्छ यो सङ्घीय सरकारसँगको एउटा समन्वयमा हामी त्यो पनि अगाडि बढाउँछौँ र हामीले लक्ष्य गरेका त्यो लक्ष्यको प्राप्तिमा हामी अगाडि बढ्छौँ। अब यो जुन केही काम हामीले जस्तो केही कामहरू बाँकी रहे, जस्तो बस यातायातको कुराहरू अघि आयो, हामीले त्यसको बारेमा विस्तृत अध्ययन गरेका छौँ, त्यसको रिपोर्ट आएको छ। अब हामी त्यसको एउटा कानुन निर्माण गरेर अब अगाडि बढाउँछौँ। हामीले कुन मोडेलमा जाने हो त्यसको पनि सरोकारवालाहरूसँग छलफल गरेर अगाडि बढाउँछौँ र हामी यो सुदूरपश्चिमका नागरिकहरूलाई, यात्रुलाई सहज ढङ्गले यात्रा गर्ने त्यो वातावरण, त्यो एउटा सुविधा हामीले दिनका निम्ति त्यो योजना बनाएका छौँ। हामीले जस्तो हिजो मात्रै एउटा ऊर्जाको बारेमा, जलविद्युत आयोजनाको बारेमा, लोहोर चमेलियाको बारेमा हामीले सङ्घीय सरकारसँग सहमति लिएर अगाडि बढ्ने हामीले त्यो कुरा गरेका छौँ।
अब जे जति कामहरू भएका छन् यी कामहरूको गुणस्तरीयताको कुरा जो भन्नुभयो, वास्तवमा हामीलाई लाग्छ हामीले एउटा नर्म्समा आधारित भएर कामहरू गरेका छौँ। अब त्यो नर्म्समा अगाडि बढ्दा कहीँ कमी कमजोरीहरू भएका छन्, हामीले जरुर पनि केही अनुगमन गर्न सकेका छैनौँ। हामीलाई त्यो समयको अभाव, हामीले अझै पनि हामी अनुगमन गर्छौँ। अनुगमन गर्ने विभिन्न पार्टहरू छन्, विभिन्न अङ्गहरू छन्, निकायहरू छन्। हामी हाम्रो मन्त्रालयबाटै पनि हामी त्यो अनुगमनको कामलाई अगाडि बढाउँछौँ, अब नियमित बनाउँछौँ, अब एउटा कार्ययोजना बनाएर अगाडि बढ्छौँ। त्यसो भएर गुणस्तरमा कहीँ कम्प्रोमाइज गरिएको छैन, गरिँदैन पनि। र यसका निम्ति यहाँहरूको तर्फबाट पनि हामीलाई प्राप्त हुनुपर्ने सुझावहरूको म अपेक्षा गर्दछु। कहीँ कमजोरी भएको छ, कहीँ देख्नु भएको छ, कहीँ यस्ता कमी कमजोरीहरू यहाँहरूले औल्याइदिनु भयो भने हामीलाई त्यो अत्यन्त ठुलो सहयोग हुनेछ। किनभने हामी सबैको अभिष्ट भनेको जनताका हितमा जनताको हित गर्नु हो, यो प्रदेशको विकासका कामलाई अगाडि बढाउनु हो। त्यसैले यहाँ व्यवस्था बदलियो, यहाँ कानुन संविधान सबै बदलिँदैछन्, परिवर्तन हुँदैछन्, हामी बनाउँदैछौँ। तर हाम्रा आनी बानी व्यवहारहरू तल तलसम्म त्यसमा सुधार हुनुपर्छ। म भर्खर सुन्दैछु, फेरि पनि तल अहिले वर्षा सुरु भइसक्यो, हाम्रो प्राविधिकले कर्मचारीले तत्त ठाउँहरूमा जान पाएको छैन, यहाँ आउने कोही पनि होइन, यहाँ कोही प्राविधिक पुग्न पनि सक्दैन। त्यो भन्ने नाममा काम कहीँ कतै कच्चा गरिएको छ, त्यहाँ कतै फल्ट छ भने हामी त्यस्ता कुराहरूलाई पनि भोलिका दिनमा के गर्न सकिन्छ, हामी त्यो एउटा कारबाहीलाई पनि अगाडि बढाउँछौँ। र साथीहरूले भनेको जस्तो धेरै कुराहरू आइसकेको छ, धेरै जिज्ञासा आउँछ कि भन्ने लागेको थियो मलाई, तर धेरै कुराहरू प्रश्न रूपमा त्यत्रो लामो एउटा चाहिँ प्रगतिको विवरणमा आइसकेको हुनाले साथीहरूले सायद धेरै कुराहरू नराख्नु पनि भएको होला, अथवा यसमा चाहिँ अब यसलाई अझ अब योभन्दा राम्रो गर्नका निम्ति हामी सबै लाग्नुपर्छ। अब कमसेकम हामीलाई यो वर्षभरि काम गर्ने अब यो वातावरण समय हामीसँग अघिल्लो आर्थिक वर्षमा यस्तो थिएन, हामीले साउनबाट भदौबाट काम गर्न पाएका थिएनौँ। अब कमसेकम हामी यही महिनाबाट सुरु गर्छौँ। चौमासिकमा एउटा प्रगति आउँछ, अर्को चौमासिकमा अर्को प्रगति आउँछ, त्यसरी हामी एउटा कार्ययोजना बनाएर अगाडि बढ्छौँ। र अब यसमा यहाँहरूले पनि महत्त्वपूर्ण सुझावहरू, रचनात्मक सहयोगहरू प्राप्त हुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। र यो कार्यक्रममा यसरी साथीहरू आइदिएर यो जुन एउटा प्रगति समीक्षा हो, वार्षिक प्रगति समीक्षा को बारेमा जानकारी लिने कामहरू भएको छ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो सञ्चार क्षेत्र, हाम्रो कर्मचारी, सबै सुदूरपश्चिमवासी सबै साथीहरूमा म आभार व्यक्त गर्न चाहन्छु कि अब मेरो आग्रह पनि के हो भने, मेरो अनुरोध पनि के हो भने, यो सुदूरपश्चिमको विकासको गतिलाई सबै मिलेर अगाडि बढाउँ, आग्रह पूर्वाग्रह नराखौँ, तर आलोचना गरौँ। आलोचनाभित्र सच्याउने, सुधार गर्ने अभिष्ट मुख्य रूपमा रहेको हुन्छ, तर विरोधमा त्यो कोरो विरोध छ भने त्यहाँभित्र पूर्वाग्रह मात्रै हुन्छ, त्यो पूर्वाग्रह प्रधान हुन्छ, त्यहाँ मुख्य रूपमा त्यसले काम गरेको हुन्छ। त्यसैले म आलोचनाको अपेक्षा गर्छु, जसले हामीलाई बाटो देखाउन प्रेरित गर्नेछ, हामीलाई प्रेरणा दिनेछ, हामीलाई काममा अगाडि बढ्न त्यसले हौसला दिनेछ भन्ने कुरा राख्दै म सबै साथीहरूलाई धन्यवाद भन्दै म आफ्नो भनाइ पनि टुङ्ग्याउँछु र यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।